आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि यो कर्कट राशि हुने व्यक्तिलाई माघ महिना कस्तो रहेको छ, कुन कुन ठाउँ र कुन कुन पेसा र व्यवसाय र कुन कुन कर्महरूमा शुभ फल रहेको छ, कुन कुन ठाउँमा अशुभ रहेको छ, सम्पूर्ण चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। र माघ महिनामा कुन गति राम्रो, कुन गति नराम्रो रहेको छ, कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ, शुभ अङ्क त्यसैगरी शुभ रङको कुराहरू रहेका छन्। नराम्रो ग्रहबाट बस्ने उपाय पनि हामी तपाईको माझमा लिन्छौँ। चाहे स्वदेश हुनुहोस्, चाहे विदेश हुनुहोस्, चाहे जागिरी, चाहे व्यापार अथवा बेरोजगार रहनुहोस्, ग्रह अनुसार कर्कट राशिको भविष्य कस्तो छ माघ महिनामा हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ, यो वाट्सएप नम्बर हो। सिधा हामीलाई वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, सिधै मोबाइलमा पनि हामीलाई कल गर्न सक्नुहुन्छ, फोन गर्नुहोला। 9847844095, यसलाई भन्छ 9847844095, त्यसै गरी 9809560557 यो नम्बर वाट्सएप नम्बरमा म्यासेज गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन तपाईको माझमा सबभन्दा पहिले माघ महिनामा कर्कट राशिको कुन कुन राशिसँगको सम्बन्ध राम्रो छ हामी त्यो विषयमा चर्चा गर्छौँ। वृश्चिक राशिसँगको सम्बन्ध तपाईहरूको लागि राम्रो देखिन्छ माघ महिनामा। त्यसैगरी मेष राशि, वृष राशि, सिंह, कन्या, मीन राशिसँग सम्बन्ध तपाईहरूको लागि चाहिँ यो कर्कट राशिको माघ महिनामा राम्रो देखिएको छ। कर्कट राशिको नराम्रो सम्बन्ध माघ महिनामा भनेको धनु राशिसँगको सम्बन्ध, त्यसैगरी कुम्भ राशिसँगको सम्बन्ध राम्रो देखिएको छैन। यी राशिहरूसँग जोगिएर अगाडि बढ्नुपर्छ, सतर्क भएर अगाडि बढ्नुपर्छ। र यो कर्कट राशिले कुम्भ राशिसँग त प्रेम पनि गर्नु हुँदैन, विवाह पनि गर्नु हुँदैन, पार्टनरमा काम पनि गर्नु हुँदैन। यो एकदमै अशुभ मानिन्छ। त्यो कुरामा तपाईहरू एकदमै सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। रङको हिसाबले सेतो रङ तपाईलाई बढी शुभ छ, क्रिम रङहरू, रातो रङहरू बढी शुभ रहेको छ, कालो रङ अशुभ मानिएको छ कर्कट राशिको लागि, त्यो कुरा ख्याल गर्नुहोला। बारको हिसाबले सोमबार, आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबार र शनिबार राम्रो मानिएको छ कर्कट राशिको लागि। बुधबारको दिन नराम्रो मानिएको छ। र त्यसैगरी 2 अङ्क लक्की रहेको छ तपाईलाई यो माघ महिनामा। र तपाईको लागि अशुभ अङ्क भनेको 9, त्यसैगरी अर्को रहेको छ 11 अङ्क अशुभ रहेको छ तपाईको लागि। र त्यसैगरी तपाईहरूको लागि चाहिँ विशेष मोती रत्न धारण गर्न सक्नुहुन्छ, राशिको आधारमा मोती लगाउन सक्नुहुन्छ, मोती लगाउनु होला, धेरै राम्रो हुनेछ। र भगवानप्रति विश्वास छ भने तपाईले लक्ष्मी माताको उपासना गर्ने, लक्ष्मीको पूजाहरू गर्ने गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब हामी तपाईको माझमा यो आकाशमा घुमेका नवग्रहहरूले गोचरी हिसाबले यो कर्कट राशिलाई शुभ या अशुभ के कस्तो फलहरू दिइरहेको छ चर्चा र परिचर्चा गर्छौँ। एकदमै ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब सबभन्दा पहिलो कुरा के छ भन्दा यो कर्कट लग्नको कुण्डली हामीले गोचरी हिसाबले तयार गरिरहेका छौँ। अब यो राशिफलको हिसाबले हेर्दाखेरि सबभन्दा पहिले के बुझौँ भने यो केतु ग्रहबाट हामी तपाईको माझमा भविष्यवाणी गर्छौँ। तेस्रो भावमा केतु ग्रह बसेका छन्। ज्योतिष शास्त्रको नियम के छ भने यो तेस्रो भाव भनेको दाजुभाइ स्थानको भाव हो, पराक्रम स्थानको भाव हो। योबाट चल अचल सम्पत्ति पनि हेरिन्छ, खेल पनि हेरिन्छ, पराक्रम हेरिन्छ, परिश्रम हेरिन्छ, नोकरी हेरिन्छ, अनि भाइ बहिनीहरू हेरिन्छ, दाजुभाइहरू हेरिन्छ। र त्यसैगरी यो ठाउँबाट तपाईको एक किसिमको ऊर्जालाई हेर्ने काम गरिन्छ, विशेष गरेर यो सबैको लागि हुन्छ। अब यो केतु ग्रह तेस्रो भावमा रहँदाखेरि एक किसिमको तपाईमा दाजुभाइ, दिदीबहिनी, साथीभाइको केही साथ र समर्थनहरू जुटाउन सकिन्छ कि भन्ने खालको अवस्था कर्कट राशिको लागि माघ महिनामा देखिएको छ। तपाई खेलाडी हुनुहुन्छ, खेल जगतमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। तपाई कला, साहित्य, नाटकको क्षेत्रमा काम गर्नुहुन्छ, त्यो क्षेत्रमा राम्रो देखिन्छ तपाईको लागि। तपाई इलेक्ट्रिकल, टेक्निकल, आइटीको क्षेत्रमा काम गर्नुहुन्छ, तपाई वित्तीय सङ्घ संस्था, ब्याङ्किङ सेक्टरमा काम गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईको वैदेशिक क्षेत्रको रोजगारको नोकरीहरू छ, त्यो क्षेत्रबाट यसले पराक्रम बढाउने भयो। यो केतु ग्रहले तपाईको जुन परिश्रममा सकारात्मक ऊर्जाहरू हुने भए र तपाईको आफ्नो प्रविधि, आफ्नो चाहिँ तपाईको कार्यमा यसले थप राम्रो हौसला प्राप्त गर्न सक्ने, थप ऊर्जाहरू दिन सक्ने भए। यो चाहिँ राम्रो अवस्था यहाँ चाहिँ देखिएको छ। त्यसैले चल अचल सम्पत्तिदेखि लिएर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि यसले चाहिँ राम्रो योगहरू बनाइरहेको अवस्था देखिएको छ यहाँनिर केतु ग्रहले। त्यसपछि अब हामी बताउँछौँ कि सूर्य र बुध सप्तमी स्थानमा बुधादित्य राजयोग बनिरहेको छ। कर्कट राशिको माघ महिनामा बुधादित्य राजयोग भन्छ। बुधादित्य राजयोग भन्ने बित्तिकै नेतृत्व गर्न सक्ने, राज्य पक्षबाट सकारात्मक लिन सक्ने, बोली र प्रभाव पार्न सक्ने। बुध भनेको बोली र बानीको कारक हो र सूर्य र बुधको योगलाई नै बुधादित्य राजयोग भनिन्छ। त्यसैले यो बुधादित्य राजयोग बनिरहेको अवस्था छ कर्कट राशिको लागि। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने बुधादित्य राजयोग भन्दाखेरि सप्तम स्थानको सूर्य ग्रह, तपाईँ यदि विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानको लागि सूर्य ग्रहले नोकरी पेसा राज्य पक्षबाट केही सहयोगको योगहरू बन्न सक्छ। तपाईँको श्रीमती हुनुहुन्छ, उहाँ जागिरी नोकरी तिर राज्यसँग सम्बन्धित कामहरूमा हुनुहुन्छ भने राज्यबाट केही सपोर्टहरू रहन सक्ने अवस्था रहन्छ। अब यो सूर्य ग्रह सप्तम स्थानमा रहनु भनेको यदि तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको प्रजनन पाठेघरसँग सम्बन्धित समस्या, ढाड जोड्नीसँग सम्बन्धित समस्या, प्रेसरसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमान हुनुहुन्छ भने यो सप्तम स्थानको सूर्यले गर्दा ढाड जोड्नीको समस्याहरू, डाइजेसन पेटसँग सम्बन्धित समस्याहरू, प्रेसरसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्धमा यसले सूर्य ग्रहले नकारात्मक प्रभाव पार्न सक्छ। त्यो कुरामा अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। तर यो सूर्यको लग्नमा पूर्ण दृष्टि भएको हुनाले केही न केही मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी खुलासा र मान्यता रहेका छन्। त्यसैले अब यो सूर्य ग्रहलाई राम्रो बनाउनको लागि के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, त्यो जानकारी चाहिँ म अन्तिममा दिनेछु। उपायका कुराहरू अन्तिममा दिन्छु। अन्तिममा तपाईँ हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोला। अब यो कर्कट राशिको लागि शनि आफ्नै घरमा अष्टम स्थानमा गएर बस्नु भएको छ। अष्टम स्थान भनेको के हो? योबाट हेर्ने भनेको चोटपटक दुर्घटनाको योगहरू हेर्ने हो, आयुको अवस्था र दीर्घकालीन स्वास्थ्यको अवस्था हेर्ने हो। शनि अष्टम भावमा आफ्नो घरमा रहँदाखेरि स्वास्थ्यको हिसाबले शनिले नसासँग सम्बन्धित समस्या, बाथ रोगसँग सम्बन्धित समस्या, पाचन प्रक्रिया, छालासँग सम्बन्धित समस्याहरूमा केही प्रभावहरू पार्न सक्ने अवस्था देखिन्छ। त्यो कुरा ख्याल गर्ने। तर शनि आफ्नो घरमा छ, केही हदसम्म यसले नसोचेको ठाउँबाट गुप्त धनहरू प्राप्त गर्नुको लागि राम्रो हुनेछ। शनि अष्टम भाव विदेश, वैदेशिक क्षेत्र, बाहिरी क्षेत्रको कर्महरू शुभारम्भ गर्नुको लागि सकारात्मक मानिन्छ। त्यसरी अगाडि बढ्न सकिन्छ र उन्नति र प्रगति गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सकिन्छ। शनि अष्टम भावमा रहनु भनेको ज्योतिषीय हिसाबले के छ भन्दाखेरि विशेष गरेर तपाईँ तन्त्र मन्त्र साधना, खोज अनुसन्धान, विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, मेकानिकल इन्जिनियरिङ, टेक्निकल क्षेत्रमा हुनुहुन्छ होइन, त्यो क्षेत्रमा यसले केही सकारात्मक ऊर्जाहरू दिन्छ र यो राम्रो पनि मानिन्छ। र अष्टमको शनि रहँदा विशेष गरेर तपाईँहरूले अपनाउनु पर्ने कुरा के छ भने यो पार्टनरमा कुराहरूमा अलिकति समस्याहरू आउन सक्छ, किनभने श्रीमती स्थान, पार्टनर स्थानको ग्रह अष्टम भावमा गएर बसेको छ। त्यसैले वैवाहिक जीवन, पार्टनर, साथीभाइ कुराहरूमा चाहिँ यो शनिले अलिकति केही समस्या ल्याउँछ कि भन्ने ज्योतिषी आकलन र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि अलिकति सावधानी रहेर अगाडि बढ्ने। र यो शनि ग्रहलाई राम्रो बनाउनको लागि हामीले के गर्नुपर्छ भन्ने उपाय म एकैछिनमा बताउने छु, त्यो ख्याल गर्नुहोला।
यो शनिको पूर्ण दृष्टि कर्मस्थानमा निच दृष्टि पर्न जान्छ। तपाईको काम चाहिँ ढिला हुन्छ है। कर्कट राशिको व्यक्तित्वहरू माघ महिनामा जे काम पनि ढिला के, सूचीको काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि चाहिँ बनाइदिन्छ। त्यसैले अलिकति सतर्क चाहिँ हामी रहनुपर्ने हुन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने यसले चाहिँ अनावश्यक ठाउँमा लगानी लगाउनको लागि प्रेरित गर्न सक्छ। त्यो कुरामा हामी सावधानी रहनुपर्ने अवस्था रहन्छ। तर उच्च शिक्षा, उच्च ज्ञान, खोज अनुसन्धान र विज्ञान आविष्कारको क्षेत्रमा भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। यो शुक्र ग्रह पनि अष्टम भावमा छ र चतुर्थ भावको मालिक हो र त्यसै गरी एकादशम भावको मालिक हो। अब यो आफ्नो घर परिवारमा अलिक केही उतार चढाव आउन सक्छ। शुक्र अष्टम भावमा गएर बसेको छ, पारिवारिक समस्याहरू आउन सक्छन्। घर परिवारको केही कसैको स्वास्थ्य समस्याले तपाईहरूलाई सताउन सक्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ रहेको छ। र चतुर्थ भावको शुक्र ग्रह अष्टम भावमा रहनुको अर्थले के गर्छ भन्नुहुन्छ भने विशेष गरेर तपाईहरूको लागि पारिवारिक समस्याहरू ल्याइदिन सक्छ। मातृपक्षको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला र विशेष गरेर तपाईले गर्न खोजेको कार्य कृषिहरूमा चाहिँ यसले बाधा नोक्सानीहरू पुर्याउन सक्ने अवस्था रहनेछ। र आम्दानी स्थानको शुक्र ग्रह अष्टम भावमा गएर बस्नुको अर्थले तपाईको आम्दानीको तुलनामा खर्च वृद्धि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कहाँ खर्च हुन्छ? व्यवसायको लागि खर्च हुन्छ, स्वास्थ्यको लागि खर्च हुन्छ, हैन, साथीभाइ अरूको लागि खर्च हुन्छ, हैन। यो लगानी लगाइदिने खालको खालको परिस्थिति चाहिँ तपाईको बनिरहेको छ। यो कुरामा हामी सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्यौं भने केही शुभ र राम्रो सकारात्मक हुन्छ कि भन्ने हाम्रो ज्योतिषीय आकलन रहेको छ। अब यी ग्रहलाई राम्रो बनाउने उपाय अन्तिममा म बताउँछु, नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। अब हामी जान्छौँ भाग्यस्थानको ग्रह बृहस्पति ग्रह एकादशम भावमा गएर बस्नु भएको छ। भाग्यस्थानमा राहु आउनु भएको छ। यो राहु ग्रहले तपाईलाई धार्मिक क्षेत्रमा, तीर्थ बर्तनको क्षेत्रहरूमा अलिक केही नकारात्मक बनाउन सक्ने हुन्छ र राहुले तपाईको आफ्नो पिता र गुरुहरूको स्वास्थ्यमा केही नकारात्मक बनाउन सक्ला र समाजसेवाको पाटोहरूमा अपमानित सहनु पर्ला। कुनै जिम्मेवारी र नेतृत्व क्षेत्रमा तपाईहरूको विवादहरू आउन सक्ने अवस्था रहनेछ कर्कट राशिको। त्यो कुरामा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी तपाईलाई सल्लाह सुझाव रहनेछ। यद्यपि सकारात्मक कुरा के छ भन्दाखेरि भाग्यस्थानको बृहस्पति ग्रह एकादशम भावमा गएर बस्नुले केही न केही भाग्य उदयको योग चाहिँ यो बृहस्पतिले बनाउँछ। गुरुको सल्लाह लिनुहोस्, यो राहुले बिगार्न खोजे पनि गुरुको अपमान नगर्नुहोस्, पिताहरूको अपमान नगर्नुहोस्, हैन। उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने बृहस्पति ग्रह एकादशम भावमा छ, तपाईँको आम्दानी बढ्ने, पेसा व्यवसाय र जागिरी नोकरी गरिएको कर्ममा प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको ऊर्जाहरू यहाँ मिल्छ कि भन्ने हाम्रो ज्योतिषीय आकलन रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो यो राहु ग्रह भाग्यस्थानमा रहँदाखेरि यो राहु ग्रहले तपाईँको के गर्न सक्छ भने तपाईँको भाग्य वृद्धिमा केही रोकावटहरू ल्याउन सक्छ। अलि मेहनत गर्नुहोला र आध्यात्मिक क्षेत्रमा, दर्शनको क्षेत्रमा, चिन्तनको क्षेत्रमा, साहित्यको क्षेत्रमा यसले केही अवरोध बनाउँछ कि भन्ने खालको छ राहु ग्रह, अलि सावधानी रहनुहोला। त्यसै गरी तपाईँको आफ्नो पदीय जिम्मेवारी र तपाईँको सामाजिक जिम्मेवारीहरूमा विवाद आउनु भएको हुनाले काम गर्दा सावधानी रहनुहोला। कुनै पनि नेतृत्व र आम्दानी हुने ठाउँहरूमा कामहरू गर्दा अलिकति राहु विवादयुक्त ग्रह हो, ख्याल गर्नुपर्छ। अब तर पनि राहु ग्रहलाई दाउ पनि भनिन्छ। तपाईँले सोच विचार गरेर बुद्धि अपनाएर आफ्नो बौद्धिकतालाई प्रयोग गर्नुभयो भने राम्रो हुने सक्ने अवस्था देखिन्छ। अब यो बृहस्पति ग्रहको बारेमा हामी चर्चा गर्छौँ। एकादशम भावमा बृहस्पति ग्रह बस्नु भएको छ। अब यो बृहस्पति ग्रह भनेको कुन कुन ठाउँको मालिक हो भन्दा एउटा भाग्यस्थानको मालिक हो, एउटा छैटौँ स्थानको मालिक पनि एकादशम भावमा गएर बस्नु भएको छ। हाम्रो ज्योतिषी मान्यता के हुन्छ भने एकादशम भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता हुन्छ। बृहस्पति ग्रहले एकादशम भावबाट शुभ फल दिनुहुन्छ। बृहस्पति भनेको ज्ञान र बौद्धिकताको ग्रह हो, बिजनेसको ग्रह हो, व्यवसायको ग्रह हो, धर्म संस्कारको ग्रह हो। त्यसैले यो बृहस्पति ग्रह एकादशम स्थानमा रहनुले तपाईँको आफ्नो व्यवसायमा केही सकारात्मक ऊर्जाहरू भने बृहस्पति ग्रहको कारणले दिन सक्ने अवस्था देखिएका छन्। बृहस्पति भनेको बौद्धिकता र ज्ञानको ग्रह भएको हुनाले पढाइ विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि यो महिना माघमा कर्कट राशिको लागि राम्रो छ। किन राम्रो छ भन्दा कारण छ, पञ्चम स्थानको मालिक मंगल ग्रह बाह्रौं भावमा गएर बसेको छ र त्यसैगरी यो बृहस्पति ग्रहको पञ्चम भावमा पूर्ण दृष्टि रहेका छन्। त्यसैले यो दृष्टिको कारणले गर्दा उच्च शिक्षा, उच्च ज्ञान र भाषागत अध्ययन, भाषा पढेर बाहिर जानेहरूको लागि जति पनि तपाईँको कर्कट राशि हुनुहुन्छ माघ महिनामा सकारात्मक छ। तपाई पहिले नै विदेश जानुभएको छ र वैदेशिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने केही सकारात्मक ऊर्जाहरू दिन्छ, किनभने कर्मस्थानको मङ्गल ग्रह बाह्रौं स्थानमा छ, तपाईँको काम विदेशमा हुनेछ र तपाईँ काम गर्नको लागि, अर्थ उपार्जन गर्नको लागि चाहिँ बाहिर जाने योग तपाईँको मिथुन राशिको लागि राम्रो बनेको छ। त्यसैले माघ महिना भनेको मिथुन राशि विदेशको योग राम्रो बनेको चिना हो, सकारात्मक खालको ऊर्जाहरू बनेको अवस्था यो कर्कट राशि राम्रो बनेको अवस्था हो। त्यसैले कर्कट राशिको लागि चाहिँ माघ महिना सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ। अब तपाईँ आर्मी पुलिसमा कर्कट राशिको व्यक्तित्वहरू आर्मी पुलिसमा जागिरी नोकरी गर्नुभएको थियो भनेपछि आर्मी पुलिस प्रशासन फोर्स लाइनबाट विदेशको योगहरू बनिरहेको छ, जागिरी नोकरीबाट विदेशको योगहरू बनिरहेका छन्। यद्यपि तपाईँको लागि चाहिँ आफ्नै तरिकाले विद्यार्थी भिसा, भाषा अध्ययन अथवा डाइरेक्ट श्रमको लागि काम गर्नको लागि कर्मस्थानको ग्रह मङ्गल बाह्रौं स्थानमा भएको हुनाले विदेश मजाले जान सकिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू बढ्न सक्ने खालको अवस्था रहेको छ भनेर विशेष जानकारी तपाईँले प्राप्त गर्नुभएको छ। यो बृहस्पति ग्रहको दृष्टि रहने भएको हुनाले यहाँ सप्तम भावमा र बृहस्पति ग्रहले वैवाहिक जीवन र प्रेममा गाँसिनेहरूको लागि कर्कट राशि यस महिना माघ महिनामा सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले प्रेममा यसले ऊर्जाहरू दिने भयो। यदि लभ परेको छैन, अविवाहित हुनुहुन्छ भने तपाईँको प्रेम जोडिन सक्ने अवस्था माघ महिनामा छ। विवाह गर्न चाहनुहुन्छ र विवाहित हुन चाहनुहुन्छ भने विवाहको लागि केटाकेटी जुनसुकै व्यक्तिहरूलाई यो बृहस्पति ग्रहले ऊर्जा यहाँ चाहिँ दिइरहेको अवस्था देखिन्छ। त्यो सकारात्मक पाटोको अवस्था यहाँ चाहिँ देख्न सकिन्छ र बुझ्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब रह्यो विशेष गरेर यो मङ्गल ग्रह को दृष्टिको कुरा गर्ने हो भने यो पराक्रम भावमा छ, दाजुभाइसँगको पराक्रम ऊर्जाहरू यसले बढाउन सक्ने भयो, त्यहाँ त्यस्तो देखिन्छ। र त्यसै गरी यो मङ्गल ग्रहको उच्च दृष्टि यहाँ आउने भयो, यसले पनि तपाईँको पेसा व्यवसायको क्षेत्रमा र पार्टनरको क्षेत्रमा केही ऊर्जाहरू चाहिँ अवश्य मङ्गल ग्रहले दिन सक्छ भन्ने मान्यता रहेको छ। मङ्गल भनेको जग्गा जमिन हो र यो माघ महिनामा जग्गा किन्नको लागि, घर बनाउनको लागि कर्कट राशिको खर्च वृद्धि रहन सक्ने अवस्था रहनेछ, त्यो ख्याल गर्ने। र मङ्गल भनेको अग्निजन्य टेक्निकल कुरा हो, अग्निजन्य व्यापार व्यवसायहरू गर्नुहुन्छ, कृषिजन्य व्यापार व्यवसाय गर्नुहुन्छ, त्यस्तो बिजनेसहरूमा खर्च बढ्ने, लगानी लाग्ने समय तपाईँको यो माघ महिना विशेष कर्कट राशिको लागि यहाँ देखिएका छन्। अब यस्तो खालको योग छ। अब यी ग्रहहरूले यहाँ केही शुभ केही अशुभ खालको फलहरू दिइरहेको छ। अब यी ग्रहहरूलाई राम्रो बनाउनको लागि उपायहरू म बताउँछु है, ध्यान दिएर सुन्नुहोला। सूर्यलाई अझै राम्रो बनाउनको लागि आइतबारको दिन सूर्यलाई जल चढाउने, तामाको बेलाबाट जल चढाउने अथवा सूर्यको घाम बिहान ताप्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः, यो मन्त्रहरू जपहरू गरेर सूर्यलाई सकारात्मक ऊर्जा बनाउने। सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको राज्य हो। त्यसैले आफ्नो पिता गुरुहरूको सम्मान गर्नुहोस्, उहाँहरूको अपमान नगर्नुहोस्, त्यो कुरा राम्रो हो। र कुनै पनि दुखी गरिबी असहायलाई तामाको भाँडाकुँडाहरू, रातो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, त्यसले शुभ र राम्रो ऊर्जाहरू तपाईँलाई दिन सक्ने अवस्था देखिन्छ कर्कट राशिको लागि। अब यो शनि र शुक्र अष्टम भावमा गएर बसेका छन्। शनिलाई अझै राम्रो बनाउन चाहनुहुन्छ, शनिलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने शनिबारको दिनमा पिपलमा जल चढाउने, शनि ग्रहको लागि कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर शनिबारको दिनमा दुखी गरिबी असहायलाई दान गरिदिनुहोस्, धेरै राम्रो हुन्छ। र शनि राम्रो बनाउनुको लागि त सबैभन्दा राम्रो कुनै पनि वृद्ध, दुखी, असहाय त्यस्ता व्यक्तिहरूको चाहिँ सम्मान गर्ने, ती व्यक्तिहरूलाई केही न केही चिजहरू दान गरिदिने राम्रो हुन्छ। फलामको भाँडाकुँडाहरू दान गर्नु, कालो कपडाहरू दान गर्नु अति राम्रो र उपयुक्त रहन्छ भन्ने हो। कालो गाईलाई दानाहरू खुवाउन सक्नुहुन्छ, कालो गाईको सेवा पनि गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। शुक्र राम्रो बनाउनुको लागि आफ्नो प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, आफ्नो श्रीमती बीचको सम्बन्धहरू राम्रो बनाउने, सकारात्मक बनाउने, सरसफाइमा बढी ख्याल गर्ने, त्यसरी अगाडि बढ्न सकिन्छ। त्यो गर्यो भने राम्रो हुन्छ। कुनै पनि दुखी गरिबी असहायलाई सेतो कपडा, वस्त्रहरू दानहरू गरिदिन सक्नुहुन्छ, चाँदीहरू दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ र शुभ रहन्छ भन्ने मान्यता रहेका छन्।
अब यो मंगल ग्रहलाई राम्रो बनाउनको लागि मंगलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्ने, मंगलबार गणेशलाई दुबो चढाउने, मंगलबारको दिनमा ससाना बालबालिकालाई मिठाई लड्डुहरू वितरण गर्ने, त्यसो गर्यो भने राम्रो। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिलाई रातो कपडा दान गर्नुभयो भने राम्रो। तामाको भाँडाकुँडाहरू दान गरिदिनु भयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता हो। र मंगल ग्रह भनेको दाजुभाइसँग सम्बन्धित भएको हुनाले दाजुभाइसँग विवाद नगर्ने, झगडा नगर्ने, यति काम गर्नुभयो भने तपाईँको शुभ र राम्रो हुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लागिरहेको छ र यहाँ ग्रहले राम्रो बताइरहेको छ, तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिएको हुन सक्छ। त्यसैले जन्ममितिबाट आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसको लागि यो नम्बर रहेको छ, वाट्सएप नम्बर हो 9847844095। यो वाट्सएप नम्बरमा तपाईँले सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ। त्यो गर्यो भने तपाईँले राम्रो हुन्छ, त्यसरी अगाडि बढ्नुहोला भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। र ग्रहदशा चिना कुण्डली हेराउनुको लागि र सधैँ राशिफल सुन्नुको लागि 2082 सालको राशिफल भाग 2 लिएर आउँदैछौँ। त्यसको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो श्रृङ्खला, यो कार्यक्रमबाट तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको आजको दिन, आजको समय, समग्र माघ महिना हैन राम्रो बितोस् र सकारात्मक रहोस्, दैनिक क्रियाकलापमा उन्नति र प्रगति गर्न सक्नुहोस्। जय ज्योतिषम, नमो नमः। म ज्योतिषी ठाकुर देवकोटा बिदा हुन्छु, फेरि अर्को श्रृङ्खलामा भेट हुने नै छ है त।